अहिले भोजपुरका चाहिँ खुकुरी उद्योगहरूको चाहिँ अवस्था हेरौँ त के छ। जस्तो पाल्पामा तपाईँको करुवा र तपाईँको चाहिँ ढाका, अहिले अवस्था के छ त्यहाँको? युवाहरू खाडीमा चाहिँ तपाईँको चाहिँ रगत पसिना बगाउन जाँदैन, श्रम बेच्न चाहिँ बाध्य हुनु पर्दैन थियो। मेलम्चीको खानेपानी आयोजना जुन तपाईँको 2001मै चाहिँ उपत्यकामा आइसक्नु पर्ने हो नि त। त्यो मेलम्चीको खानेपानी आयोजनाको जुन पाइप छ नि, जहाँ पिलर गाड्नु पर्ने त्यही ठाउँमा ल्याएर चाहिँ गराएको छ। एउटा भरतपुर चाहिँ कृषि क्याम्पस रहेछ, त्यहाँ पनि धुर्मुसलाई चाहिँ उचालेर क्रिकेट मैदान बनाउन लगाइरहेका छन्। शिरमा मैले टोपी लगाएको छु नि, यो टोपी चाहिँ पाउमा नलाउँ भन्ने कुरा हो। जस्तो यी राजधानीकै कुरा गरौँ न, राजधानी पनि त्यस्तो चाहिँ सुविधा सम्पन्न कहाँ छ र सर? जस्तो मैले नयनराज पाण्डेको चक्लेट भन्ने चाहिँ नि एउटा पुस्तकको 12 बज्यो भन्ने चाहिँ नि त्यहाँ पढेको छु। जस्तो भ्रष्टाचार विरुद्धमा चाहिँ जो जो चाहिँ लाग्नु भएको छ त्यो राम्रो काम हो, स्वागतयोग्य काम हो। एउटालाई भ्रष्टाचारी भनेर एउटा उम्ला त देखाइन्छ होला नि त, बाँकी उम्ला आफैतिर फर्किया हुन्छन्, त्यता पनि ध्यान दिने कि। अनि सुरुङ युद्ध लड्छौँ भन्ने प्रचण्ड र चाहिँ तपाईँको चाहिँ बाबुराम जस्ता आतङ्ककारीहरूको पनि देख्नुभयो होला नि त। त्यो चाहिँ अभियानमा चाहिँ त्यत्रो बालकृष्ण दाइले दुःख गरेको चाहिँ टिम सर्लक्क आधाभन्दा धेरै लिएर गए। एकपल्ट त झन्डै चाहिँ काला काङ्ग्रेसीहरूले चाहिँ तपाईँको चाहिँ ज्यान लिने चाहिँ प्रपञ्च गरे हुन् नि, थाहा छैन र हामीलाई। त्यहाँ पुतली सडक न्यू प्लाजामा युके भन्ने एउटा चलन रहेछ कि यो युके भनेको के हो भने उठायो खायो। यहाँ सबैजना के हेरेका छन् भने निर्मल निवासको चाहिँ मुख ताकेर बसेका छन्।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी धेरै कुराको समसामयिक विषयमा छलफल गर्न गइरहेका छौँ। जस्तै नेपालमा विकास भएन, विकास भएन, नेपाल ध्वस्त नै भइसक्यो भनेर विभिन्न अभियन्ताहरू, विश्लेषकहरू, हरेक व्यक्तिले भनिराख्दाखेरि जस्तै धरहरा बनिसकेको छ, रानीपोखरी बनिसकेको छ, दरबार हाई स्कुल पनि तयार भइसकेको अवस्था छ। यस्तो अवस्था, यति राम्रो अवस्थालाई पनि अहिलेका हाम्रा अभियन्ताकारीहरू, विश्लेषकहरू चाहिँ यसको विरोध नै गरिराख्नु भएको छ। साँच्चै के हो त? यिनै कुराको सेरोफेरोमा रहेर हामी कार्यक्रममा उपस्थिति भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ डिल्लिराम खनालज्यू। डिल्लिराम सर, हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
के छ सर हालखबर?
ठिकै छ।
मुलुकको अवस्था कस्तो?
मुलुकको अवस्था दयनीय छ। मुलुक कति बेला चाहिँ तपाईँको चाहिँ नि विघटनको चाहिँ नि होइन दिशामा चाहिँ नि अब त गइरहेछ, कति बेला चाहिँ नि विघटनै गर्लान् चाहिँ नि भन्ने त्राइमामको अवस्थामा चाहिँ छ अहिले।
जस्तै तपाईँले यो भनिराख्दाखेरि तपाईँको धेरै मिडियामा के सुनियो भने देश बर्बादै भइसक्यो, सिद्धिसक्यो, अब देश रहँदैन भन्नुहुन्छ, विकास भएन, भ्रष्टाचार मात्रै भयो। यावत कुरा भन्दै गर्दाखेरि अहिले तपाईँलाई धरहरा पनि बनिसक्यो, उद्घाटन पनि भइसक्यो, रानी पोखरी तयार भइसक्यो, दरबार हाई स्कुल पनि तयार भइसके, तर पनि तपाईँ विरोध गर्न छोड्नुहुन्न किन?
होइन, धरहरा बन्यो यसमा मेरो विरोध होइन, रानीपोखरी बन्यो, दरबार हाई स्कुल बन्यो विरोध होइन कि। तर पहिले हामीले के बुझ्नुपर्छ भने जस्तो राष्ट्र, हरेक राष्ट्रमा एउटा वार्षिक चाहिँ तपाईँको बजेट चाहिँ नि विनियोजन हुन्छ हरेक क्षेत्रमा कि। जस्तो यी भनेका जस्तो भूकम्पले तपाईँको चाहिँ नि अलिकति तहस नहस पारेका हाम्रा संरचनाहरू भत्किए होइन, कमजोर भए, यी पुनर्निर्माण भन्ने कुराहरू जुन हुन्छ नि, पुनर्निर्माण भयो कि निर्माण भएको होइन नि त। जस्तो तपाईँले भन्नुभयो यति हुँदैमा विकास भन्नुभयो कि तपाईँले, यो विकास होइन कि, यसलाई विकास म मान्दिनँ। जस्तो धरहराकै कुरा गर्नुहुन्छ भने 1990को महाभूकम्पमा ढलेको थियो नि त। तत्कालीन श्री तीन महाराज एवं प्रधानमन्त्री जुद्ध शमशेरले चाहिँ नि जस्तो तपाईँको चाहिँ नि निर्धारित समयभन्दा अगावै बनाए कि। जस्तो विदेशीहरूले त्यति बेला चाहिँ विशेष गरी चाहिँ नि उनीहरूको चाहिँ अङ्ग्रेजहरूसँगको घनिष्ठ थियो नि त जुन होइन, एउटा मित्रता राम्रो थियो कि। इस्ट इन्डिया कम्पनीले तपाईँको चाहिँ नि भन्दाखेरि के कति सहयोग चाहिन्छ है भन्दा, ए हामी भिखारी होइनौँ नि, हामीलाई कहाँ यसरी चाहिँ लिएर बनाउँदैनौँ हामी भनेपछि त्यो 2 वर्ष अगाडि नै चाहिँ त्यहाँ के जस्तो अस्ति भुइँचालो चाहिँ 72को भुइँचालो गयो नि, त्यो इँटा तपाईँहरूले याद गर्नुभयो कि गर्नु भएन होइन। विक्रम सम्वत 1988 श्री तीन जुद्ध शमशेर भनेर त्यो इँटामा भेटियो कि। भनेपछि भुइँचालो जानुभन्दा 2 वर्ष अगाडि नै इँटाहरू चाहिँ तयार गरिएको रहेछ। भन्नुको मतलब केही चाहिँ भइपरि आयो भनेदेखि निर्माण सामग्री चाहिँ तयारी अवस्थामा राख्नुपर्छ भन्ने चाहिँ नि एउटा सामान्य चाहिँ नि भावना चाहिँ ओतप्रोत रहेछ राणाहरूको पनि। जस्तो अब अहिलेको अवस्थामा हेर्दाखेरि जुन कोभिडको दोस्रो कहर सुरु भयो नि त, पहिलो कहरमा त यिनीहरूले कति चाहिँ ब्रह्मलुट गरे हेर्नुहोस्, यो कोभिड-19को चाहिँ हवाला दिएर हाम्रो त अर्बौँ खर्बौँ हसुरिया छन् नि त यी भस्मासुरहरूले। अब अहिले दोस्रो चरणको कर सुरु गर्दाखेरि पनि तपाईँको चाहिँ कुनै पूर्व तयारी छैन, हेर्नुहोस्, कुरा बुझ्नु भएन। र जहाँसम्म तपाईँले भन्नुभयो धरहरा, र धरहराकै कुरा गरौँ न त, धरहराको पुरातात्विक महत्त्व के त? हामीले निर्माण गर्दाखेरि त्यसमा हामीले ध्यान दियौँ, दिएनौँ नि होइन। 3.5 अर्ब चान्चुनमा चाहिँ निर्माण गरियो होइन। निर्माणमा मेरो चाहिँ विरोध होइन, फेरि यहाँ विरोधको लागि विरोध भन्छन् होइन, त्यो होइन नि त मेरो त। हामीले चाहिँ नि कुन सामग्री होइन, कुन संरचना बनाउँदाखेरि कुन सामग्रीको प्रयोग गर्नु पर्थ्यो र हाम्रो मौलिकता के थियो भन्ने कुरोमा हामीले ध्यान दिएनौँ होइन। अब जहाँसम्म दरबार हाई स्कुलको कुरा तपाईँले जुन उठान गर्नु, यो त चिनले बनाइदियो नि त होइन। भनेपछि हामीले त्यो जुन भैपरि आउने जुन खर्च हुन्छ त्यो खर्चलाई हामीले त्यहाँ किन प्रयोग गरेनौँ, किन हामीले त्यहाँ लगानी गरेनौँ? र हामीलाई जुन संसारका सामुन्ने यी चाहिँ थोरै चाहिँ निश्चित चाहिँ तपाईँको चाहिँ यी भुसियाहरूको कारणले गर्दाखेरि आम नेपाली जनता चाहिँ संसारका सामुन्ने हामी मगन्ते भयौँ कि हामी मगन्ते हौँ होइन। हामीलाई चाहिँ नि करिब करिब 60,000 प्रत्येक व्यक्तिको चाहिँ नि होइन टाउकोमा यिनीहरूले वैदेशिक ऋण थुपारिदिएका छन्। र जहाँसम्म तपाईँले यी संरचना देखेर र चाहिँ बाटोघाटोको जुन चाहिँ तपाईँले चाहिँ होइन मलाई
जस्तै अहिले तपाईँलाई धेरै ठाउँमा त उहाँहरूले हस्पिटल पनि बनाइराख्नु भएको छ, उद्घाटन पनि गरिराख्नु भएको छ। यावत यी अहिलेको तपाईँलाई चाहिँ जुन तपाईँलाई ऋणै लिँदा पनि त आखिरी देशकै लागि खर्च गरेको होइन र?
ऋण दिएर खर्च गरेको मलाई एउटा उदाहरण दिनुहोस्। जस्तो अहिले वैदेशिक लगानी भनिएको छ नि, वैदेशिक लगानी जति उनीहरूले चाहिँ लगानी गरेका छन् मुनाफा, अब नेपालका चाहिँ उद्योग धन्दा त कतिपय त अब धराशायी भइसक्यो हेर्नुहोस्, यो वर्षौँ भयो नि त कोभिडको कहर पनि होइन, सबै धराशायी भइसक्यो। तर विदेशी लगानीकर्ताहरूले चाहिँ जहाँ जहाँ जुन जुन क्षेत्रमा लगानी गरेका छन् त्यहाँ चाहिँ उनीहरूको चाहिँ लगानी भन्दा पनि तपाईँको चाहिँ 10 गुणा बढी चाहिँ प्रतिफल उनीहरूले लगिसके। भनिसके पछाडि यो के हो यो होइन? जस्तो उहाँहरू जुन हामीले नेता मानेका छौँ, उहाँहरू जहिले नेपाली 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 जनताका निमित्त भनेर जनताको चाहिँ उहाँहरू नाम लिनुहुन्छ बारम्बार होइन, त्यो लिने अधिकार छैन नि त उहाँहरूलाई है। अनि प्रतिफल चाहिँ विदेशीले लिन लाने, त्यो भए हुनाले यो व्यवस्था विदेशीले ल्याइदियो भनिरहेको छु नि त मैले बारम्बार। अनि विदेशीहरूलाई नै मुनाफा हुन्छ कि। जस्तो तपाईँलाई मैले भनिदिन्छु, यो तथाकथित 10 वर्ष चाहिँ धनयुद्धमा जति पनि चाहिँ तपाईँको चाहिँ नेपालका उद्योग धन्दा यो घरेलु चाहिँ थिए नि त, कयौँ थिए नि। हामी त यहाँ चाहिँ स्वरोजगारमा तपाईँको रोजगारीमा त करिब करिब तपाईँको चाहिँ नि यहीँ भइसकेको थियो नि त अवस्था त। तर यिनीहरूले के गर्यो, छानी छानी तपाईँको चाहिँ के गर्यो भने सबै चाहिँ ध्वस्त बनाइदियो नि त। जस्तो भोजपुर केले चाहिँ चिनिन्छ भन्दाखेरि तपाईँको खुकुरी, अहिले भोजपुरका चाहिँ खुकुरी उद्योगहरूको चाहिँ अवस्था हेरौँ त के छ। जस्तो पाल्पामा तपाईँको करुवा र तपाईँको चाहिँ ढाका, अहिले अवस्था के छ त्यहाँको, सबै ध्वस्त बनाइयो। र चाहिँ तपाईँको चाहिँ विशेष गरी चाहिँ भारतमै निर्मित होइन तपाईँको चाहिँ ढाकाका कपडाहरू चाहिँ अब अहिले आउँछन् होइन, विदेशमै चाहिँ तपाईँको चाहिँ अब कतिपय चाहिँ भारतमै तपाईँको निर्मित चाहिँ खुकुरीहरू आयात हुन थालेका छन्। यो देश त्यस्तो भइसक्यो नि त अहिले। अनि जुन देशलाई उहाँहरूले अहिले चाहिँ हामीले गर्दा विकास भयो भनिराख्नु भएको छ, जुन देश विकासको चाहिँ होइन मार्गमा चाहिँ अगाडि चाहिँ बढेको हुन्छ, त्यो देशका जनताहरू युवाहरू खाडीमा चाहिँ तपाईँको चाहिँ रगत पसिना बगाउन जाँदैन, श्रम बेच्न चाहिँ बाध्य हुनु पर्दैन थियो। यसले पनि के चाहिँ पुष्टि गर्छ भने नेपाल चाहिँ विकास होइन विनाशको बाटोमा चाहिँ अग्रसर भइरहेको छ। र केही देख्दाखेरि जस्तो तपाईँको चाहिँ होला केही केही सहरमा तपाईँको चाहिँ केही केही विकासका चाहिँ सामान्य यसो नमुना देखिन्छन्। जस्तो तपाईँलाई मैले सानो एउटा उदाहरण दिएँ, मेलम्चीको खानेपानी आयोजना जुन तपाईँको 2001मै चाहिँ उपत्यकामा आइसक्नुपर्ने हो नि त, अहिले आइपुग्दाखेरि के भयो त अवस्था भन्दाखेरि लगभग लगभग 350 ठाउँमा चाहिँ तपाईँको चाहिँ पानी चुहाट भइसक्यो। यो मैले सुरुमै भनेको थिएँ, हेर्नुहोस् यो के हो भन्दाखेरि यो जुन पाइप चाहिँ जुन बिछ्याइयो, पाइपको सञ्जाल चाहिँ उपत्यकामा बिछ्याइयो नि, यो पाइपमा चाहिँ तपाईँको चाहिँ बिछ्याएको 3 महिनाभित्रमा तपाईँको के हुनुपर्छ भने पानी चाहिँ तपाईँको चाहिँ त्यहाँ दौडिसक्नुपर्छ, नत्र चाहिँ यो पाइपको चाहिँ होइन काम राम्रोसँगले गर्दैन। त्यसैको परिणाम आज चाहिँ यो चाहिँ अवस्था आयो। र अर्को कुरो तपाईँले विचार गर्नुहोस्, आज मैले चाहिँ कान्तिपुरको कोसेलीमा ब्रजेशको चाहिँ एउटा लेख पढाएको थिएँ कि ब्रजेशले लेख्नु भएको छ ट्रली बसको चाहिँ विषयमा। यो सन् 1975 डिसेम्बर 28का दिन चाहिँ उद्घाटन भएर छ त्रिपुरेश्वरदेखि तपाईँको चाहिँ नि सूर्यविनायकसम्म। त्यसले पनि के गरिदियो त भन्दाखेरि त्यो पहिलो दिन चाहिँ के भएछ भनेदेखि निःशुल्क जनतालाई चाहिँ चढाउने अनि जाने आउने होइन। मान्छेहरू त कस्तो हुन्छ भने अब म कति 47 सालमा काठमाडौँ आएको थिएँ होइन, मैले हेर्दाखेरि पनि तपाईँको चाहिँ नि धेरै ठाउँ चाहिँ तपाईँको चाहिँ खाली थिए कि। अब जस्तो यी बानेश्वरमै पनि तपाईँको चाहिँ ब्रजेशले पनि त्यो कुराहरू उल्लेख गर्नुभएको छ, आज कहाँ भनिँदो रहेछ कि बानेश्वरलाई, जस्तो त्रिपुरेश्वरबाट ती बानेश्वर अनि पुरै चाहिँ तपाईँको चाहिँ नि यी दुर्गम ठाउँ के यिनीहरू चाहिँ यो कोटेश्वर पनि त्यहाँ त्रिपुरेश्वरबाट दुर्गम ठाउँ भनेपछि उता तपाईँको चाहिँ नि गट्ठाघर, उता त सूर्यविनायक त धेरै दुर्गम, मान्छेहरू चाहिँ जाने आउने नै चाहिँ हुँदैन थियो। अब त्यो ट्रली बस चाहिँ सुचारू भइसके पछाडि के भयो त भन्दाखेरि भक्तपुरको जुजुधौ हेर्नुहोस्, अब यहाँ काठमाडौँका चाहिँ जनताले के भयो त भन्दाखेरि त्यो खान पाए, अनि यहाँका चाहिँ मिठाईहरू आदि इत्यादि व्यापारको पनि एउटा चाहिँ तपाईँको के भयो त भन्दाखेरि आदान प्रदान उपत्यका नै भनेर पनि त्यति चाहिँ तपाईँको चाहिँ फरक पर्दो रहेछ कि यातायातको सञ्जाल नजोडिँदा। भनिसके पछाडि अब अहिले ती ट्रली बस चाहिँ 2046 साल त्यो के भनेका छन् प्रदेशले, अझ यहाँ रमाइलो प्रसङ्ग त चाहिँ मैले तपाईँलाई भनिदिन्छु। निःशुल्क चढ्न पाउने भनिसके पछाडि रहर हुन्छ नि त मोटर चढ्ने, हामी पनि केटाकेटीमा तपाईँको चाहिँ नि मोटर चढ्ने भन्थ्यौँ नि, तपाईँलाई कतिको याद छ होइन, मोटर भनिन्थ्यो कि। अनि त्यति बेला चाहिँ घोप्टे बस भनिन्थ्यो चाहिँ त्यो पछाडिपट्टि इन्जिन भएका होइन, त्यो काम केही हुँदैन थियो होइन, तर मोटर चढ्न पायो भने तपाईँको सुक्खा मोहर दिँदाखेरि पनि चढ्न रहर पुर्याउँथ्यो नि त केटाकेटीमा, भने ब्रजेशलाई पनि त्यो स्वाभाविकै हो। अनि निकै समयसम्म चाहिँ नि पर्खिँदा पर्खिँदा पनि अब मान्छे त खचाखच भयो नि त मोटर चढ्न निःशुल्क त्यो दिन। अनि ला पाइँदैन कि पाइँदैन कि भन्ने भएर छ कि। अनि त्यहाँ कन्डक्टर चाहिँ छिमेकी बाबुको साथीभाइ उनले काका काका हामी चाहिँ नचढ्ने लो न भन्दाखेरि ल न त्यहाँ तिमीहरूलाई म चढाउँछु भनेपछि सिट त अब होइन भइसक्यो, त्यही पनि उभिएर भए पनि जाँदाखेरि सर चाहिँ मिन भवन अहिले जुन छ नि यो तपाईँको चाहिँ नि यातायात कार्यालय टक्क त्यहाँभित्र छिरेछ चाहिँ ट्रली बस, उनीहरू चाहिँ अब भक्तपुरसम्मै चाहिँ पुग्न पाइन्छ, दिउँसो भइरहेको कति राम्रो हुन्थ्यो होला, राति भयो भने। अनि बस त्यहाँभित्र छिरिसके पछाडि ल ओर्ला है ओर्ला अब चाहिँ भयो आजलाई यति नै भन्दाखेरि ब्रजेशले त्यो एउटा राम्रो कुरो चाहिँ त्यहाँ त्यो शब्द चाहिँ त्यो होइन चाहिँ प्रयोग गर्नुभएको छ, मलाई बडा चाहिँ चित्त बुझ्यो कि यदि बहुदल आएको थियो भने के हुन्थ्यो अरे त्यो बस थाहा छ, तोडफोड गर्थ्यो कि आगजानी गराइहाल्थ्यो अरे, किनभने सूर्यविनायकसम्म चाहिँ चल्ने बस यहाँ मिनभवनमा सम्म मात्रै किन ल्याइस् भनेर तोडफोड आगजानी भइहाल्थ्यो। धन्न बहुदल आएको थिएन, ट्रली जोगियो भन्ने चाहिँ नि आशयको चाहिँ त्यहाँ आयो कि लेख। अब यसो भनिरहँदाखेरि यी बहुदलवादीहरूलाई चाहिँ नि होइन गाली नै मात्रै गरौँ खनाले,
जे होस्, तपाईँले भन्न खोजेको अहिले जुन मेलम्चीको खानेपानी आयो, जुन पाइपमा 3 महिना अगाडि नै आउनुपर्ने पानी पछाडि
होइन 3 महिना अगाडि आउने पानी होइन, पाइप बिछ्याएको 3 महिनाभित्रमा पानी दौड्छ।
जे होस्, पाइप बिछ्याएको 3 महिनाभित्र पानी दौडाएको भए यो पाइप एकदमै राम्रो हुन्थ्यो र जुन उसले गर्नुपर्ने काम चाहिँ एकदमै चुस्त फुस्तसँग गर्थ्यो। तर यो एकदमै ढिलो आएकोले गर्दाखेरि यो भनेको बालुवामा पानी हाले बराबर भयो भन्न खोज्नुभएको।
अनि यो त देखिसक्यो नि त अहिले उपत्यका धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ लिक हुन थालिसक्यो होइन। र त्यहाँ म जोड्दै थिएँ ट्रली बसमा चाहिँ नि प्रदेशकै चाहिँ म सेरोफेरोमा जाँदा अब तपाईँको चाहिँ नि 46 साल पछाडि के भयो त भन्दाखेरि हेर्नुहोस् है, समाप्त पार्ने काम त सबै चाहिँ सुरु भयो नि त, त्यो निशानामा तपाईँको ट्रली बस पनि पऱ्यो कि, हेर्नुहोस् त ट्रली बस पनि पऱ्यो। अब बाँकी केही पनि काहीँ केही संरचना हाम्रा छैनन्, अब हामी कङ्गाल भएको छौँ, हुँदैछौँ। अब विकासका नाममा फेरि त मेलम्चीको पानी कस्तो ठाउँमा यिनीहरूले त पाइप गाडेका छन् थाहा छ तपाईँहरूले, याद गर्नुभयो कि याद गर्नुभएको छैन? पाइप चाहिँ नि तपाईँको चाहिँ नि त्यो राख्दै गर्दाखेरि मैले यसो हेरेको थिएँ, ओहो फेरि त्यही बेलामा चाहिँ नि यी भुसियारले के पनि भने मोनोरेल चलाउने भनेका छन् नि त। मोनोरेल चलाउनको निमित्त तपाईँको कस्तो हुन्छ भन्दाखेरि सडकको बिचमा तपाईँको चाहिँ पिलर गाड्नुपर्छ र माथिबाट चाहिँ नि होइन रेलहरू कुद्छन् नि त। तर यी भस्मासुरहरूले के गरे भने त्यो मेलम्चीको खानेपानी आयोजनाको जुन पाइप छ नि, जहाँ पिलर गाड्नुपर्ने त्यही ठाउँमा ल्याएर चाहिँ राखिदिएछ। हेर्नुहोस् त, यी भनेको कतिसम्मका नकचरा, कतिसम्मका चाहिँ देशद्रोही, कतिसम्मका चाहिँ बुखेचा, कतिसम्मका चाहिँ पेन्डुलम, कतिसम्मका चाहिँ नपुंसक, कतिसम्मका चाहिँ नामर्द, योभन्दा यिनीहरूलाई चाहिँ भन्ने शब्द सायद मसँग भएन सर। यस्तो गरेका छन् यिनीहरू यत्र तत्र सर्वत्र सबैतिर चाहिँ भुवाङ पार्दै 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 अनि खोज्दै गए खोज्दै गए खोज्दै गए। अब कहाँ कहाँ के के संरचना बाँकी छन् खोज्नु पऱ्यो नि त, छैन। एउटा भरतपुर चाहिँ कृषि क्याम्पस रहेछ, त्यहाँ पनि धुर्मुसलाई चाहिँ उचालेर क्रिकेट मैदान बनाउन लगाइरहेका छन्। भनेपछि जुन हामीले चाहिँ त्यहाँ घोडाका, गोरुका, राँगाका होइन, बाख्राका, भेडाका चाहिँ जुन एउटा शुक्रकीट चाहिँ ती उत्पादन हुन्थ्यो कि हामीले चाहिँ निर्यात गर्थ्यौँ।
अब अहिले 7 देखि 8 अर्बको चाहिँ आयात हुँदैछ। ल न अब केही गरौँ केही गरौँ केही गरौँ भनौँ, गर्ने ठाउँमै चाहिँ तपाईँको चाहिँ के गर्छ, विनाशको चाहिँ नि तपाईँको चाहिँ वातावरण तयार गरिहाल्छन्। अवस्था त अब मैले यसो भनिरहँदाखेरि धुर्मुसको किन विरोध गरौँ भन्ने अर्का एक थरीका चाहिँ लफङ्गाहरूको चाहिँ ग्याङ छ यहाँ, साइबर गुरिल्ला भन्छन् कि के भन्छन् होइन, गाली गर्छन्। न मैले मान्छेले बुझेको छैन नि यी कुराहरू। धुर्मुसको मैले विरोध गरे पनि छैन, रङ्गशालाको विरोध पनि होइन मेरो। तर कुरो के हो त भन्दाखेरि जुन ठाउँ जस्तो शिरमा मैले टोपी लगाएको छु नि, यो टोपी चाहिँ नि पाउमा नलाउँ भन्ने कुरा हो होइन। भनेपछि यसरी चाहिँ भएका संरचना आदि इत्यादि खोजी खोजी ध्वस्त पार्दैछ। अनि हामी यिनै विध्वंसकारीका पछाडि लागेर चाहिँ नि होइन यिनीहरूलाई चाहिँ मत हाल्दै चाहिँ नि आफ्नो पुरपुरमा आफै चाहिँ यसो गर्ने वातावरण चाहिँ सिर्जना गरिराखेका छौँ। भनिसके पछाडि देश कसरी चाहिँ विकास भयो, देश कसरी समुन्नत हुन्छ यो पाराले।
अब थोरै मैले अन्त्य मोड्न चाहेँ कुरोलाई, जस्तै विकास भनेको के साँच्चै यही काठमाडौँमा मात्रै हुनुपर्ने, के अभियन्ता जति यही काठमाडौँमा मात्रै हुनुपर्ने, विश्लेषकले चाहिँ यही काठमाडौँलाई मात्रै लिएर चाहिँ विश्लेषण गर्नुपर्ने, हाम्रो पश्चिमको अवस्था कस्तो छ, त्यहाँको जन्जर अवस्था कस्तो छ, एउटा सिटामोल खाना पनि पाएका छैनन्, एउटा भने जस्तो तपाईँलाई चाहिँ हस्पिटल छैन, भने जस्तो स्कुल छैन, भने जस्तो उनीहरूलाई चाहिँ मेरो लागि बोलिदिने कुनै व्यक्ति छैनन् पनि भनिराखेका छन्। त्यसको लागि चाहिँ तपाईँहरू किन आवाज उठाउनुहुन्न? मात्रै के साँच्चै हाम्रो नेपाल काठमाडौँ मात्रै हो?
सर तपाईँले जुन दुर्गम जिल्लाको हवाला दिनुभयो होइन, सिटामलसम्म खान पाएको छैन मान्छेले चाहिँ नि स्वास्थ्य चौकीको चाहिँ पहुँच छैन होइन, त्यो चाहिँ अवसरबाट वञ्चित छन् होइन। यी सारा कुराहरू छन्, यी सामान्य कुराहरू हामीले त देखेका छौँ। यो त तपाईँले दुर्गम जिल्लाका कुरा गर्नुभयो, जस्तो यी राजधानीकै कुरा गरौँ न, राजधानी पनि त्यस्तो चाहिँ सुविधा सम्पन्न कहाँ छ र सर? जस्तो मैले नयनराज पाण्डेको चक्लेट भन्ने चाहिँ नि एउटा पुस्तकको 12 बज्यो भन्ने चाहिँ नि तपाईँको एउटा चाहिँ मैले त्यहाँ पढेको छु। त्यहाँ चाबेलमा एकजना टेम्पो ड्राइभरको चाहिँ बच्चालाई पेट दुख्छ, हेर्नुहोस् है। अब हस्पिटल लानु पऱ्यो, नेपाल बन्द छ, टेम्पोमा राखेर लैजाउँ जलाइदिइहाल्छन्, साउलाई के भन्ने होइन। रोइ कराई गर्दै गर्दै बिचरा चाहिँ त्यो छोरालाई पिठीमा बोकेर दौडँदा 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 2 बजीतिर चाहिँ के भयो त वीर हस्पिटलमा ल्यायो। ल यस्तो एपेन्डिक्स चाहिँ रहेछ, यो तुरुन्त अपरेसन गर्नुपर्छ, यो औषधि लिएर आइज भनेर। औषधि चाहिँ सर्जिकल के के भएको चाहिँ गरे, अब भएन, बाँकी अझै के के गर्नुपर्ने भयो। अब दौडा दौड चाहिँ अब खोज्न गए, अब साथीभाइहरूलाई माग्नु पऱ्यो नि त पैसा, टेम्पो चलेको भए पो साथीभाइहरूले पैसा पत्याउन्। गर्दै गर्दै अन्तिममा एकजना साथीसँग चाहिँ लिएर आयो हुन्छ, हस्पिटल पुग्दाखेरि छोरो चाहिँ त्यो एपेन्डिक्स फुटेर मरिसक्छ। अवस्था यो छ सर, राजधानीभित्रैको कुरा हो यो। भनिसकेपछि बाहिरको हामीले कल्पना गर्न सक्छौँ र जहाँसम्म महिला अधिकार कर्मीका कुरा भनेका छन्, महिला अभियन्ता भनेका छन् होइन, सामान्य चाहिँ तपाईँको चाहिँ नि जुन महेन्द्रकालीन राजा महेन्द्रका पालामा जुन जुन ठाउँमा चाहिँ तपाईँको दुर्गममा होइन हेल्थ पोस्टहरू चाहिँ खडा गरिएको थियो, यिनै चाहिँ तपाईँको चाहिँ आतङ्ककारीहरू ती हेल्थ पोस्ट सुद्धा चाहिँ तपाईँको चाहिँ होइन बम पड्काएर सिद्ध्याए। र यदि चाहिँ मुलुकमा साँच्चै चाहिँ जनतालाई सेवा दिने होइन, सेवा दिन चाहने यी मुखियाहरू यी भुस्याहरू चाहिँ थिए भनेदेखि त त्यो पुनर्स्थापना गर्थे होला नि त, त्यो स्वास्थ्य चौकीहरू किन गर्दैन?
जस्तै अहिले तपाईँलाई चाहिँ बजारमा अत्यधिक नै देखिन थालेको छ अभियन्ताहरू, साह्रै धेरै नै अभियन्ताहरू देखिन थालेका छन्। साँच्चै तपाईँले यी अभियन्ताहरूलाई कसरी मूल्याङ्कन गर्नुभएको छ सर?
अनि अभियन्ताहरूको त चाहिँ तपाईँको वर्षायाममा चाहिँ मुढामा जुन च्याउ घर चाहिँ तपाईँको उम्रिन्छ नि, नेपालमा अभियन्ताहरू पनि त्यस्तै त्यस्तै देख्न थालेँ मैले। र मैले के भनेको छु नि राज्य पक्षलाई एकपल्ट साँच्चै तपाईँको चाहिँ मैले सबैलाई फेरि चाहिँ भने होइन है, फेरि यो कुरो चाहिँ भ्रम नहोस् कसैलाई, जो साँच्चै तपाईँको चाहिँ नि होइन यो परोपकारी भावनाले उत्प्रोत भएका, जो आफूले चाहिँ नि कमाएर केही प्रतिशत चाहिँ नि तपाईँको समाजसेवामा चाहिँ नि होइन खर्च गर्ने पवित्र मन भएका चाहिँ नि होइन व्यक्तित्वहरूलाई होइन मेरो त हृदयदेखि एकदम सम्मान छ। तर यहाँ चर्चा कमाउनकै लागि, सस्तो लोकप्रियता हासिल गर्नका लागि जो जो चाहिँ तपाईँको चाहिँ सामाजिक अभियन्ता भनेका छन्, कहिले के भनेका छन्, कहिले के भनेका छन् होइन, आफ्नो चाहिँ अधिकार के हो, आफ्नो कर्तव्य के हो त्यो पनि बुझिया छैन होइन, त्यसै गुटुङटुङ चाहिँ हिँडेका छन्, दुई चारवटा चाहिँ युट्युबर्सहरू चाहिँ अघि पछि ला छन् होइन, एउटा चाहिँ गर्नुपर्ने चाहिँ होइन हुन्छ नि एउटा व्यवहार के, त्यो पनि तपाईँको चाहिँ नि एकदम पङ्गु बनाइदिया छ।
होइन। अब फेरि जनताहरूलाई पनि कस्तो छ भने राज्यले त केही पनि गरेन, अनि यी अभियन्ताहरूले त्यो गरेको खण्डमा राज्यप्रतिको चाहिँ नि तपाईँको चाहिँ नि होइन जुन एउटा निष्ठा हुनुपर्ने हो नि त देश र जनताप्रति, त्यो त छैन नि त। यी बुखियाचारले त्यो गर्दैनन्। अनि एक किसिमको आक्रोश छ जनतालाई, अनि त्यसै चाहिँ ताली बजाइदिएका छन्। मैले त के भन्छु भनेदेखि यो दिन दुई गुणा रात चौगुणा हामीले त देखाएको छौँ कतिपय अभियन्ता भने तथाकथित अभियन्ताहरूलाई यिनीहरू कहाँबाट चाहिँ परिचालित छन्, कसले परिचालित गरिरहेको छ। यो त राज्यले चाहिँ तपाईँको 24 घन्टा चाहिँ नि निगरानी बढाउने हो भनेदेखि यिनीहरूका सबै करतुत चाहिँ तपाईँको चाहिँ पर्दाफास हुन्छन्। तर अब राज्य गर्दैन, किन गर्दैन भने यी भुस्या कुत्ताहरू पनि फेरि उस्तै छन् नि त।
होइन, जस्तै तपाईँलाई मैले एउटा जोडेँ, हाम्रो नेपाल हामी नेपाली अभियानका अब संयोजक ज्ञानेन्द्र शाहीलाई त अत्यधिक अहिले युवाहरूले चाहिँ रुचाउँछन् नि त। यसलाई चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानलाई चाहिँ तपाईँले कसरी निहाल्नु भयो?
होइन, मैले हेर्नुहोस् कुनै पनि व्यक्तिको नाम लिएर मैले यसरी चाहिँ नि टिका टिप्पणी गर्न मलाई जरुरी छैन।
मैले व्यक्ति भनेकै छुइनँ, हाम्रो नेपाल हामी नेपाली अभियान कस्तो अभियान हो, यो साँच्चै जनताको लागि आएको हो, देशको लागि आएको हो या कस्तो? तपाईँको मूल्याङ्कनमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, मसँग त यो अभियानमा मलाई कुनै सरोकारै पनि छैन हेर्नुहोस् होइन, किनभने म त्यहाँ जोडिएको व्यक्ति पनि होइन। किनभने त्यहाँ त्यो अभियान चलाउने व्यक्ति कुनै समयमा हामीसँगै चाहिँ जोडिएका चाहिँ थिए, पछि चाहिँ उनले अब आफ्नो अभियान छुट्टै लिएर चाहिँ अब हिँडिराखेका छन्। र हाम्रै चाहिँ त्यो अभियानका चाहिँ मुख्य व्यक्ति चाहिँ अब बालकृष्ण दाई पनि अब त्यो के गर्नु, दाईलाई पनि अब भन्यो आफू जान्दैनन् भने मान्दैनन्, के समस्या त्यहाँ छ। अब त्यसमा उनीहरूले अहिले म कुनै पनि अभियानमा होइन, यो म कुनै अभियानमा कुनै चाहिँ सङ्घ संस्थामा कुनैमा म आबद्ध छैन। किन भन्दाखेरि सबैलाई चाहिँ नि के छ भन्दाखेरि म पाइ हुनुपर्ने चाहिँ एउटा चाहिँ नि यहाँ त्यो किसिमको चाहिँ नि मैले चरित्र देखेँ कि धेरैमा, सबैलाई भने होइन, धेरैमा त्यो चरित्र देखेँ। म भन्ने भावना चाहिँ नि रहेछ कि उहाँहरूको, हामी भन्ने भावना नै देखिनँ मैले। त्यसो भए हुनाले यो दुई चार दिन चाहिँ नि मचिन्छन्, मचिन्छन्, पछि आफै थचिन्छन्।
होइन, जस्तै हामीहरूले चाहिँ एउटा पब्लिक आवाज लिएर चाहिँ एउटा विभिन्न सहरहरूमा गएका थियौँ, त्यहाँनिर हामीहरूले सोध्यौँ पनि हाम्रो नेपाल हामी नेपाली अभियान तपाईँहरूलाई कस्तो लाग्छ, उहाँले गरेका कार्यशैलीहरू कस्तो लाग्छ भनेर पनि हामीहरूले धेरै दर्शकसँग सोध्यौँ। धेरै दर्शकहरूले के भन्नु भने अभियान अत्यधिकै राम्रो छ, उहाँहरूले गरेको काम अत्यधिक राम्रो छ, उहाँहरू अभियानमै रहेर यो काम गर्नुपर्छ, भ्रष्टाचार निर्मूल गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरूले आवाज उठाउनु भयो भने कसैले चाहिँ यो अभियानमा रहेर उहाँहरूले सोचेको भ्रष्टाचार निर्मूल गर्छु, स्वास्थ्य फ्री गर्छु, शिक्षा फ्री गर्छु भनेर सकिँदैन। उहाँहरूले पार्टीमा जानुभयो, भोलि गएर चाहिँ एउटा सरकारमा जानुभयो भने यो अभियान सफल हुनसक्छ भन्नुभयो। कसैले अभियान एकदमै ठिक छ भन्नुभयो, कसैले चाहिँ गर्ने शैली ठिक छैन पनि भन्नुभयो क्या। अनि तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, मेरो भनाइ के हो भने जस्तो भ्रष्टाचार विरुद्धमा चाहिँ जो जो चाहिँ लाग्नु भएको छ त्यो राम्रो काम हो, स्वागतयोग्य काम हो। अहिले गर्दा गर्दै गर्दा ठिङ्रिङ्ग चाहिँ बालकृष्ण दाई र सुरेन्द्र भण्डारी दुईजना मात्रै होलान् त्यो चाहिँ नेपालका लागि नेपालीमा।
होइन, उनीहरूको त दर्तै भइसक्यो त, नेपालको लागि नेपाली त दर्ता भइसक्यो त हिजो अस्ति।
एकछिन दाईहरूलाई शुभकामना छ, कुरा बुझ्नु भएन।
तपाईँहरू जस्ता यस्ता बुद्धिजीवी अनि अभियन्ताहरू, बालकृष्ण सर, अझ पुण्य प्रसाईहरू जस्ता व्यक्ति चाहिँ एक ठाउँमा आउन नसक्नु कारण चाहिँ के त? तपाईँहरू चाहिँ कुन डलरबादीबाट चल्नु भएको छ त? तपाईँहरू किन एक ठाउँमा आउनुहुन्न? तपाईँहरू सबै चाहिँ देश विकास लागि, यो सुशासनको लागि, यो संविधान नै फालेर नयाँ संविधान ल्याउनुपर्छ भनेर चाहिँ हिँड्नु भएको छ। तपाईँहरू चाहिँ सबै एकै ठाउँमा आउन नसक्नुको कारण के? तपाईँहरूलाई पनि पदै चाहिएको त?
त्यही भएर त म अहिले कुनै पनि मैले त के अनुरोध गरेको छु भने जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ होइन, जुन जुन चाहिँ तपाईँको सङ्घ सङ्गठन छन् नि त संस्थाहरू, कार्यक्रम भइरहन्छन्, मलाई निम्ता गर्नुहुन्छ। मैले के भनेको छु, ल है हजुर मलाई चाहिँ यो कुनै पनि कार्यक्रममा नबोलाउनु होला। यहाँ कतिपय चाहिँ तपाईँको चाहिँ नि अभियन्ता यी सङ्घ संस्थाका चाहिँ नि सबैलाई मैले भनेको छुइनँ है, युके भन्ने एउटा चलन रहेछ कि यो युके भनेको के हो भने उठायो खायो, यो गर्छु त्यो गर्छु दायाँ गर्छु बायाँ गर्छु भन्ने, तपाईँको चाहिँ एउटा कार्यक्रम गर्ने 10जनालाई त्यो कार्यक्रमको चाहिँ खर्च लिएर जाने 10 ठाउँमा, कुरा बुझ्नुभयो नि। जस्तो आज नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापना गरौँ भन्ने अभियान लिएर आज कसैले चाहिँ रतबारमा मानौँ कार्यक्रम गर्यो, त्यो त मैले देखाएको छु नि त। म कहाँ आउने, खनाल सरलाई है अलिकति सहयोग गर्नु पऱ्यो, अलिकति मैले दिएँ, के को लागि हो खर्च चाहिँ मागेको भाडा मैले अलिकति दिएँ। अनि तपाईँलाई पनि मुलुकमा त ओहो 47 संविधान त ठिकै छ भन्ने तपाईँलाई लाग्यो, उनीहरूले बुझ्छन्, यस्ता मान्छेहरू खोजिराखेका हुन्छन् कि को को कहाँ कहाँ छन्, अनि तपाईँ कहाँ नि जाने, त्यो साउन्ड सिस्टमको चाहिँ अलिकति दिनु, एउटै शीर्षकमा 10जनासँग उठाउने अनि खाने, यो के भने कि उठायो खायो। यस्ता मान्छेहरू धेरै छन्, यस्तासँग मैले चाहिँ सहकार्य गरेर के गर्नु। म त चाहिँ नि हेर्नुहोस् हिजो चाहिँ एमालेको कार्यकर्ता होइन, अनि पृष्ठभूमि कम्युनिस्ट, म अहिले पनि तपाईँको महेन्द्रीय कम्युनिस्ट हुँ, किनभने काम गर्नुपर्छ, मुलुकमा चाहिँ उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ, जनताहरूलाई चाहिँ यहीँ रोजगार दिनुपर्छ भन्ने चाहिँ सोचाइको चाहिँ कम्युनिस्ट त म अहिले पनि हुने त, महेन्द्रको चाहिँ त्यही सोचाइ होइन र भने। अनि यसो भनिरहँदाखेरि यो चाहिँ निरङ्कुश तानाशाही आदि इत्यादि भनेर चाहिँ भन्छन् केही भुसियार।
होइन, तपाईँले त्यो भनिराख्दाखेरि जस्तै त्यही भनिराख्नु भएको छ, जस्तै सुन्नु न, नेपाल हिन्दू राष्ट्र जस्तै यो कम्युनिस्टहरूले चाहिँ मतलब ऊ त्यो देवी देवता मान्दैनन् पनि भन्नुहुन्थ्यो, तर ठोरीमा यो राम सीताको अब मन्दिर नै अब लगेर चाहिँ त्यहाँ उ त्यो पनि गर्नुभयो हाम्रै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले। अनि तपाईँले यसलाई चाहिँ कसरी हेर्नुभएको छ ल भन्नु त?
पहिले अभियन्ताको बारेमा सकिहालौँ ल। अनि एकै ठाउँमा किन आउँदैनन् भन्ने कुरा जुन तपाईँले गर्नुभयो नि, अनि यिनीहरूलाई चाहिँ नि देश चाहिएको छ र एक ठाउँमा आउँछन् यिनीहरू। मैले अघि भने नि तपाईँलाई, म भए ठिक, हामी भन्ने चाहिँ प्रचलन रहेन रहेछ यहाँ।
मतलब नेपालीले हामी भन्ने शब्द चाहिँ कहिले पनि उच्चारण नगर्ने भए भन्न खोज्नुभएको। हिजो गिरिजा बाबुले पनि म नै भनेर जानुभयो, अनि आज तपाईँहरू सबै ममै ममै रहने, हामीमा चाहिँ कहिले पनि नआउने।
तपाईँहरू भनेर मलाई किन जोड्नुहुन्छ? मैले मैदान खाली गरिदिएको छु, कसलाई के के गर्नु छ गर्नु साथीहरू, होइन?
तपाईँ पनि हुनुहुन्छ नि त।
कसलाई के के पद चाहिएको छ, के के। यहाँ अहिले तपाईँ भन्नुहुन्छ यहाँ सबैजना के हेरेका छन् भने निर्मल निवासको चाहिँ मुख ताकेर बसेका छन्, कुन दिन राजाले झ्याप्प चाहिँ हान्छन् अनि म प्रधानमन्त्री। हिजो अस्ति त मन्त्री मात्रै हुन्छु भन्थे नि त बुख्याचाहरू, अहिले त प्रधानमन्त्री अरे। अनि मलाई सोध्छन् कतिपयले, ओहो के हो खनालजी फलानु त प्रधानमन्त्री बन्दै हुनुहुन्छ अरे, फलानु पनि म पनि प्रधानमन्त्री, म कुन चाहिँ को संस्थामा जानु, जोसुकै के भन्छ, मलाई किन सोधिरह, कुरा बुझ्नु भएन यहाँ। अनि यहाँ डरमर्दो स्थिति के हो भनेदेखि नि, कतिपयले मलाई भन्नु, अनि तपाईँको भूमिका चाहिँ के त भोलि मुलुकमा राष्ट्र आयो भने खनालजी भन्छन् के, त्यो स्वाभाविक पनि हो। मैले चाहिँ के भनेको छु भने मेचीदेखि महाकालीसम्म होइन एउटा टिम भन्छ कि, त्यो टिम चाहिँ कस्तो भनेदेखि यहाँ जो जो चाहिँ प्रधानमन्त्री, हिजो अस्तिसम्म त मन्त्री भन्थे अरे, अहिले प्रधानमन्त्री हुन्छु भनेर हिँडेका छन्, यी भुइँफुटाहरूले घोडाध्यक्ष नै पाउँछन् भने मलाई थाहा छैन। किनभनेदेखि त्यो किसिमको चाहिँ प्रधानमन्त्री बन्छु बनिसके पछाडि योजना हुन्छन् आदि इत्यादि हुन्छन्, सबैलाई समेटेर लिएर चाहिँ होइन जाने एउटा खुबी हुनुपर्छ नि त। एकले अर्कालाई अर्काले अर्कालाई निषेध गर्ने चाहिँ परिपाटीको विकास त त्यहाँ देखेँ नि त मैले। त्यसो भए उनीहरूले उहाँहरूबाट पनि मलाई चाहिँ आश र विश्वास केही पनि लाग्दैन, कुरा बुझ्नु भएन। त्यो भए हुनाले मलाई चाहिँ नबोलाउनु है भन्छु कि। र अनि कहाँ कहाँ लाग्ने के के लाग्ने सबैजना एकै ठाउँमा आउनुहोस्, कसलाई के के पद चाहिने होइन, तपाईँहरूलाई चाहिँ चाहिएको छ बाँडीचुँडी लानुहोस्, मलाई त चाहिएको छैन भनिरहेको छु नि त मैले त। र जहाँसम्म तपाईँले चाहिँ नि ठोरीमा चाहिँ नि रामको चाहिँ नि जुन प्रसङ्ग गर्नुभयो, यहाँबाट चाहिँ नि मूर्ति सुर्ती पठाएको चाहिँ नि जुन कुरा गर्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि होइन पैतृक सम्पत्ति बिक्री गरेर चाहिँ त्यहाँ मूर्ति पठाएको अरे। अहिले तपाईँलाई भन्नु मूर्ति पठाउनु भयो राम्रै कुरा हो, मैले चाहिँ नि अपमान गरेन। अनि यी चाहिँ नि भस्मासुरलाई, केपी शर्मा ओली भन्ने भस्मासुरलाई त्यहाँ राम भगवान्को चाहिँ नाम लिने नैतिक अधिकार छ? जसले चाहिँ नि भगवान् भनेकै चाहिँ नि कोही होइनन्, काल मार्स हुन् चाहिँ भन्ने चाहिँ नि बुख्या चाहिँ यिनै हुन् कि होइनन्? शरम लाग्छ लाग्दैन ल भनिदिनुहोस्। ईश्वरको नाममा शपथ खान चाहिँ नि त यिनीहरूलाई चाहिँ नि हिचकिचाट हुने चाहिँ नि यी भस्मासुर, यी देशद्रोही कपुतहरूलाई चाहिँ नि हाम्रा भगवान् राम नाम लिने अधिकार छ? र त्यही ठाउँमा हेर्नुहोस्, ओलीले जुन पठायो नि अर्को भस्मासुर दौडिँदै गएको थियो त्यहाँ, प्रचण्ड भन्ने अर्को धन्धुकारी, त्यहाँ चाहिँ होइन अब यस्तो भयो भने त राम्रै हो, यहाँ चाहिँ म मेरो सरकार उसलाई पनि आश छ अझै म सरकार चलाउँछु भन्ने, त्यो भने म पनि केही बजेट यहाँ विनियोग, किन चुनाव क्षेत्र त त्यो 3 नम्बरबाट जिते हो नि त। भनिसके पछाडि त्यहाँ के भयो त भन्दाखेरि जनताहरूको एउटा हिन्दूत्वप्रति एउटा जुन होइन आस्था छ नि, विश्वास छ, भनिसके पछाडि प्रचण्डले पनि त्यही क्याच गर्न खोज्यो, ओलीले पनि त्यही गर्न खोज्या हो। र प्रचण्डले एउटा कुरो चाहिँ सत्य बोलेका छन् है, रामसीता राम जन्मिएको चाहिँ यहाँ ठाउँ हो कि होइन, यो चाहिँ अलिकति चाहिँ नि उत्खनन गरौँ, पुरातत्व होइन विदहरूसँग चाहिँ परामर्श गरेर यो चाहिँ प्रमाणित चाहिँ गरौँ है भन्ने किसिमको कुरो चाहिँ प्रचण्डले त्यो चाहिँ राम्रो कुरो बोलेका छन् उनले होइन। त्यसो भए हुनाले राम्रालाई त राम्रै भनिदिनुपर्छ नि त होइन र। र अब जहाँसम्म कुरो त तपाईँहरूले नि लगभग बुझिसक्नुभयो होइन, आदि इत्यादि यताउति भइहाल्यो भने मुलुक त चाहिँ फेरि मध्यावधिमै जाने हो होइन। चुनाव भयो भनेदेखि चाहिँ यिनीहरूले के गर्यो भने त्यो हिन्दुत्वको चाहिँ नाम बजाएर, र अहिले चाहिँ दक्षिण भारतमा पनि जुन हरिद्वारको कुम्भ मेलामा तपाईँहरू चाहिँ देख्नुभयो एउटा विश्वको चाहिँ होइन हिन्दू सम्राटको चाहिँ हिसाबले चाहिँ नेपालको चाहिँ नरेशलाई चाहिँ जुन एउटा सम्मान गरेका छन्, भनिसके पछाडि ए म पनि है तिमीहरूतिरै हुँ है भन्ने यतातिर त्यो गर्दै गर्ने, उता चाहिँ मिलेक्सियाहरूलाई के गर्ने भन्दाखेरि एमसिसी जसरी पनि पास गराउन खोजेको सभामुखले मानेन भनेर यता दोहोरो भूमिका खेल्ने, यी भनेको यी हिजडाहरूले गर्ने चाहिँ काम गरिरहेको छन् केपी शर्मा ओलीले। र अब यस्ता हिजडाहरूबाट चाहिँ केही पनि हुँदैन, यो हामी प्रश्न हौँ। त्यसो भए हुनाले अहिलेको अवस्थामा भनेको यो कोभिडको कहरलाई चाहिँ राज्यले चाहिँ होइन कसरी चाहिँ व्यवस्थित गर्ने, नियन्त्रणमा कसरी ल्याउने, यसको चाँजो पाँचो चाहिँ मिलाउन उनीहरूलाई मतलब छैन। कसरी हुन्छ भोलिको चाहिँ चुनावमा कसरी हुन्छ जनमत आफूतिर ल्याउने, र भोलि चाहिँ चुनाव हुने भएर यो व्यवस्था रह्यो भनेदेखि केपी शर्मा ओली के भन्दै जान्छन् गाउँ थाहा छ तपाईँलाई? यो सङ्घीयता घाँडो भयो, 2/3 दिनुहोस् सङ्घीयता म फाल्छु भन्छन्, फाल्नेवाला छैनन् नि त। यिनले चाहिँ सङ्घीयता फाल्ने बित्तिकै फेरि यिनलाई फालिदिन्छन्, कसले फाल्छ भन्ने प्रश्न उठ्छ फेरि। जसले यो व्यवस्था ल्यायो उसैले चाहिँ ए सङ्घीयता फाल्छ सरे। एउटा प्रसङ्गमा तपाईँले ठ्याक्कै जोड्छु, यो चाहिँ के हो भन्दाखेरि एकपल्ट पहिलोपल्ट चाहिँ भाषण गर्दा गर्दै 51को मध्यावधिमा केपी शर्मा ओलीले दमकको पशुहाटमा पक्कै भने मदन भण्डारीका हत्यारा मैले चिनेको छु, एमालेको सरकार गठन गर्दैछु, एक हप्तामा हत्यारालाई हत्कडी लाउँछु। गृहमन्त्री पनि भयो, त्यो त गरेनन् नि त। मैले भरत दाहालको चाहिँ एउटा अन्तर्वार्ता सुनेको थिएँ। अब भरत दाहालले अब कुन त्यो सूचनाको स्रोत उहाँले कहाँबाट पाउनुभयो त्यो चाहिँ मलाई थाहा भएन। उहाँकै अन्तर्वार्तालाई नै मैले चाहिँ आधार मानेर भन्नुपर्दाखेरि यिनलाई के भन्छ अरे भनेर चाहिँ त्यो वेस्ट बङ्गाल त्यो सिलगढी छ नि, त्यहाँको गोर्खा होटलमा लगेर रहेका चाहिँ मान्छेहरूले अनि त्यहाँ भकुर्नुसम्म भकुरेछन् होइन, चिनिया छ सर तैँले मदन भण्डारीका हत्यारा भनेर चाहिँ साफ चाहिँ कोर्रा लगाइसके पछाडि अघिसम्म त थाहा पाएको थिइनँ, चिनेको थिइनँ, अहिले चाहिँ चिने हजुर, बोल्छस् हजुर, बोल्दिनँ भनेर चाहिँ त्यहाँबाट चाहिँ आएपछि
होइन, थोरै सुन्नु है, थोरै यहाँ मान्छेको भ्रम पनि छ है। तपाईँले प्रश्न पारिदिनुहोस् आज, तपाईँ आफूलाई चाहिँ राजै चाहिन्छ, यस्तो चाहिन्छ देशमा चाहिँ यो यो भनेर भनिराख्नु भएको छ। मदन भण्डारीलाई त राजपरिवारले नै मारेको अरे नि त। किन भन्दाखेरि तपाईँ श्री 5 के अरे श्रीपेज खोलेर आउनुहोस्, म तपाईँसँग चुनावमा लड्न तयार छु। यसले चाहिँ मलाई धेरै दिन थ्रेटन दियो, त्यसैले गर्दाखेरि यो चाहिँ राजाकै हात छ पनि भन्छन् नि त फेरि मदन भण्डारीले मार्नेमा।
अनि कुन राजा अरे यहाँ त राजा वीरेन्द्रले कसलाई अरे?
वीरेन्द्र मदन भण्डारीलाई प्रश्न पारिदिनुहोस् न एकचोटि, तपाईँ मजाक नलिनुहोस् न यो कुरालाई, कि साँच्चै नै हो कि?
ए त्यस सुन्नु न सुन्नु होइन, यो चाहिँ यहाँ सुन्नु, मैले त केसम्म सुनेको थिएँ भने पोखरामा नमिता सुनिता चाहिँ प्रकरणमा जुन छ नि पारसले चाहिँ गरे अरे बलात्कार, 6-7 वर्षको बच्चाले पनि त्यो गरे आएर छ होइन। ए गर्दा गर्दै अब चाहिँ तपाईँको चाहिँ वीरेन्द्रले मदन भण्डारी मारेछन् भने छैन।
हजुर, अब
मैले चाहिँ अब यो पहिलोपल्ट सुने। यीसम्मका चाहिँ तल्लो स्तरका चाहिँ कुराहरू त मैले त अब यो हुन त नेपालमा नहुने केही छैन, हुने नि हुन् होइन। तर एउटा कुरो तपाईँ के विचार गर्नुहोस् भने मदन भण्डारीको त्यो अहिले त तपाईँको चाहिँ गुगलमा खोज्दा भेटिहालिन्छ होइन। मदन भण्डारीको चाहिँ नि त्यो प्रकरण पश्चात तपाईँको चाहिँ नि त्यो एक हप्ता हप्ता 10 दिनभित्रका चाहिँ नि राजा वीरेन्द्रको चाहिँ नि तस्बिरहरू फोटोहरू जुन हुन्छ नि त्यो हेर्नुहोस् त, त्यो अघिल्लो दिन 2-4 दिन अगाडिको र त्यो भइसके पछाडिको चाहिँ नि अनुहारै तपाईँको चाहिँ नि एकदम ऊ छ नि, फिक्का छ नि। किन भन्दाखेरि त्यो चाहिँ नि तपाईँको चाहिँ नि सुन्दर प्रताप राणाले पनि लेखेका छन् यो दुःख दृष्टान्तमा मदन भण्डारी र राजाको सम्बन्धको बारेमा। भनेपछि त्यो राष्ट्रवादी चाहिँ नि त्यो उसलाई यसो गरे भनेपछि पालो त मेरो आउँछ भन्ने त राजा वीरेन्द्रलाई त्यही बेला भएको थियो। तर 58मा मूर्त रूप लियो कि त्यो घटनाले। कतिपयले भनेको छ नि भक्तपुरकै चाहिँ नि अब उसमा आएर चाहिँ नि सिआइएले नै त्यहाँ हस्पिटलहरू चाहिँ बनाउने, यहाँ नेपालकै चाहिँ नि तपाईँको चाहिँ नि होइन जरसाबरको चाहिँ नि त्यहाँ आते जाते हुन्थ्यो अरे, दिपेन्द्रलाई नि त्यहाँ कति 8-10 वटा दिपेन्द्रको चाहिँ मुखौटो लाएर रिहर्सल गराउँछन् भन्ने किसिमका कुराहरू पनि आइसकेका थिए अरे। अनि त्यहाँ चाहिँ त जुलिया चाङ ब्लकदेखि चाहिँ तपाईँको होइन हिलारी क्लिन्टनसम्मका चाहिँ आगमनका कुराहरू आइसकेका छन्। भनिसके पछाडि कि यसो चाहिँ होला हौ, तपाईँले उल्टो सुन्नुभयो कि के हो? मदन भण्डारीलाई राजा वीरेन्द्रले मारे कि उल्टो चाहिँ भन्नु हो, वीरेन्द्रलाई चाहिँ मदन भण्डारीले मारे, यसरी चाहिँ जाउँ होला अब।
यसरी चाहिँ कसरी जानु? पहिला मदन भण्डारी मारिए, त्यस पछाडि राजा मारिनु भएको छ।
होइन, यहाँ त हुँदो रहेछ नि त। यहाँ त पारस 6 वर्षको हुँदाखेरि नमितालाई बलात्कार गरेर चाहिँ मार्दा हुने देशमा होइन, 50 सालमा चाहिँ नि मरेका चाहिँ नि तपाईँको चाहिँ नि मदन भण्डारीले 58 सालमा राजा वीरेन्द्र मारे भन्नु कुन नौलो कुरो हो? त्यो त त्यसरी चाहिँ जानु पर्ला जस्तो भयो।
जस्तै अब म थोरै सरलाई कमेडीतिर पनि जोड्न चाहेँ। तपाईँलाई बजारमा एक प्रकारको तपाईँलाई बजारमा के भन्छ भने केपी ओलीको दोस्रो रूप हँसाउन जान्ने व्यक्ति भनेको एकजना डिल्लिराम खनाल पनि भन्छन् नि।
होइन, हँसाउनै पऱ्यो भनेदेखि त तपाईँको चाहिँ अहिले जुन कमेडी च्याम्पियन छ नि त्यहाँ तपाईँ चाहिँ नि अहिले भरतमणि पौडेलले त्यहाँ तहल्का मचाइरहेछ, हेर्नुहोस्। त्योभन्दा राम्रो चाहिँ नि मैले चाहिँ नि प्रस्तुति दिन सक्छु।
यो विषयमा चाहिँ तपाईँले चाहिँ नि मनोज गजुरेल होइन सँग भेट भयो भने तपाईँले चाहिँ नि प्रसङ्ग झिक्नु होला, उनले राम्रोसँग भनिदिन्छन्। किनभनेदेखि हँसाउन जान्नुपर्छ, रुवाउन जान्दिनँ तब के गरौँ?
भनेपछि तपाईँको बोली नै यस्तो छ कि जुन मान्छेलाई तपाईँले एकदमै सिरियस भएर बोलिराखेको भएको हुन्छ, उनीहरूले चाहिँ त्यस्तो खालको टिप्पणी गरेको भन्न खोज्नुभएको।
ए होइन, अवस्था अनुसार चाहिँ प्रस्तुति मैले गर्न सक्छु, त्यस्तो हो।
अन्तिममा जाँदा जाँदै हाम्रा दर्शकलाई केही भन्न बाँकी छ भने भन्दैछन्।
होइन, अब यिनीहरूले चाहिँ नि म एउटा सानो उदाहरण दिन्छु, जनताको अवस्था कस्तो छ भन्ने कुरा। अब तपाईँहरूले पनि चिन्नुहुन्छ, मैले यहाँ सार्वजनिक ठाउँमा नाम चाहिँ लिन चाहिनँ होइन। एकजना तपाईँ हाम्रै साथीभाइ हुन्, दिदीको बिहे होइन, 2 लाखले बिहे अड्क्यो कि, जम्मा 2 लाखले। त्यो कुरो मसँग पनि आयो, अनि हामीले एक दुई ठाउँ कुराकानी पनि गऱ्यौँ होइन। अब मेरो फेरि यही बेला चाहिँ छोरो बिरामी, मेरो पनि हालत चाहिँ यो होइन। सम्भावित ठाउँमा धेरै कुराकानी गरियो, कहीँबाट केही भएन। अनि जुन अब भनिन्छ नि त नेता आदि इत्यादि, चुनाव हुनुभन्दा अगाडि चाहिँ आमै नि फलानाजी गर्दै आदि इत्यादि गर्ने, तपाईँका लागि ज्यान दिन तयार छौँ आदि इत्यादि, अन्तिममा त्यहाँ पनि कुराकानी भएछ। र हाम्रा चाहिँ नि यो जुन सामाजिक अभियन्ता अघि जुन कुराकानी गऱ्यो नि त, त्यहाँ पनि कुराकानी चल्यो, कहीँबाट केही पनि भएन। अवस्था जनताको त्यो छ। 2 लाख रुपियाँले चाहिँ तपाईँको चाहिँ नि विवाह चाहिँ नि रोकिने अवस्था आउँदो रहेछ। मैले भनिदिएको थिएँ त्यो बेलामा, हेर भाइ अहिले चाहिँ मेरो अवस्था तिमीले देखिरहेछौ होइन, यदि अहिले चाहिँ चुनाव यदि हुन्थ्यो भने 1 महिना पछाडि अथवा 2 महिना पछाडि चुनाव हुन्थ्यो भने 2 लाखको ठाउँमा तिमीलाई 4 लाख रुपियाँ दिन त हरेक दलका नेताहरू आउँथे घर घरमा। अवस्था यो छ। भनिदिइसके पछाडि अब आउन्न। यो पनि फेरि अब टरो बिहे, अब के गरेर कसो गरेर चाहिँ अब ऋणपानहरूतिरबाट तान्तानु चाहिँ बिहे सकियो होला। अब त्यो हिजो नेताप्रतिको चाहिँ आक्रोश छ नि, यो त एक हप्तामा उही 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो। त्यसो भए हुनाले मैले के भन्छु भने जनतालाई साह्रो गाह्रो परेका बेलामा यी भुस्याको कुकुरले केही पनि गर्नेवाला छ, किन यिनीहरूलाई नि पुग्दैन, तपाईँ हामीलाई के दिन्छन्। त्यसो भए हुनाले गाउँ गाउँ ठाउँ ठाउँमा चाहिँ एक एक वडामा चाहिँ तपाईँको चाहिँ होइन टोल टोलमा 5-10 जना 5-10 जना चाहिँ राष्ट्रवादी चाहिँ साथीहरू चाहिँ हरेक दलबाट निस्किनुपर्छ। अब हुँदैन यसरी। भोट माग्न आयो भने डन्डा लाएर लखेट्ने हो, के का लागि भोट दिने यिनीहरूलाई? दुई तिहाई भन्दै आउँछन्, दुई तिहाई त दियो नि त, कुकुरलाई घिउ पत्दैन। त्यसो भए हुनाले हामी मान्छे हौँ, कुत्तालाई चाहिँ भोट दिने हाम्रो चाहिँ स्वभाव छैन भनेर नेपाली जनताले अब बहिष्कार गर्नुको विकल्प छैन।
हस्, हजुरको अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर तपाईँलाई पनि।